मैले पनि यहाँहरूको त्यसमा पढेको थिएँ, धेरैले फेसबुकमा त्यो राख्नु पनि भएको थियो, मैले हेरेको थिएँ होइन। यस्तो छ, कस्तो छ भने अब उहाँहरू एउटा असाध्यै हुन्छ नि एउटा फ्रन्टियर कलाकार हो होइन। अनि कस्तो भने मलाई त झन् उहाँ दिजूसँग, रेखा दिजूसँग एक किसिमको एकदम त्यो पर्सनल अट्याचमेन्ट पनि कसरी लाग्छ भने मेरो फर्स्ट फिल्म निखिल दाई होइन, मैले जुन गरेँ त्यो फिल्ममा दिजू हुनुहुन्थ्यो। मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई, आज पनि म रेस्पेक्ट गर्छु, भोलि पनि सधैँ रेस्पेक्ट गर्छु। त्यो स्थितिमा मलाई एकदम धेरै सपोर्ट गर्नुभएको थियो, म त्यसलाई कहिले पनि बिर्सिन सक्दिनँ। अनि मलाई चाहिँ उहाँले बहिनी जस्तै बिहेभ गर्नुभएको थियो, बहिनी मान्नुभएको थियो। त्यो कारणले गर्दाखेरि अब हुन्छ नि, अब आफ्नोलाई जे भन्दा पनि हुन्छ भन्ने हिसाबले, मेरो बहिनी जस्तै हो भन्ने हिसाबले उहाँलाई कस्तो ठिक लाग्यो त्यसरी भन्नुभएको पनि हुनसक्छ। र सिनेमा इन्डस्ट्रीलाई मैले भन्दा उहाँले धेरै बुझ्नु भएको छ, धेरै नै अगाडिको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई ठिक लागेको कुरा उहाँले गर्नुभएको हुनुपर्छ। त्यसले गर्दा उहाँको बोलीलाई, उहाँले भन्नुभएको ती कुराहरूलाई म एकदम मनदेखि स्वीकार्छु र म रेस्पेक्ट पनि गर्छु।
होइन, उहाँलाई ठिक लागेको कुरा उहाँले बोल्नुभयो, तपाईँलाई चाहिँ कुरो ठिक लाग्यो लागेन?
मलाई होइन, कस्तो यदि उहाँको पर्सपेक्टिभबाट त्यो कुरा ठिक हो भने होइन, किनकि म त मेरो कलाकारितामा एकदम सही कुरा हो, किनकि मेरो कलाकारितामा त धेरै कमी कमजोरीहरू छ, धेरै सुधार्नुपर्ने त्यस्तो ठाउँहरू छ मैले।
तपाईँ के झुर एक्टिङ गर्ने नायिका हो?
त्यसले गर्दा म त्यसलाई भोलिका दिनहरूमा त्यसलाई एकदम पोजिटिभली लिएको छु र भोलिका दिनहरूमा त्यसलाई म स्वीकार्ने प्रयास गरिराखेको छु।
भनेपछि रेखाजीले भनेको कुरालाई तपाईँ स्वीकार गर्नुहुन्छ, तपाईँ झुर एक्टिङ गर्ने नायिका हो।
उहाँलाई त्यस्तो लाग्छ भने मैले भनिहालेँ नि, किनकि त्यो फर्स्टको उहाँले जुन मलाई एउटा सपोर्ट गर्नुभएको छ त्यो चिजलाई म कहिले पनि बिर्सिनँ। म किनकि आफ्नो धरातललाई कहिले पनि नबिर्सने मान्छे हुँ। त्यसले गर्दा उहाँ बुझेको हुनुहुन्छ इन्डस्ट्रीलाई। यदि उहाँलाई मेरो अभिनय त्यस्तो लाग्छ भने पक्का म झुरो अभिनय गर्छु नै, तर भोलिको दिनमा म त्यसलाई सपार्छु।